ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ आनन्द विज्ञान, मानव चेतनाको गहिराई, शान्ति र आनन्दको वैज्ञानिक आध्यात्मिक यात्रा 13, भाग 3। मन, भावनाहरू र आनन्द। मानवको सम्पूर्ण अनुभव सुख होस् वा दुःख मनमै जन्मिन्छ। शरीर शान्त भएपछि आनन्द खुल्छ, तर मन शुद्ध भएपछि मात्र त्यो आनन्द स्थायी बन्छ। यस भागमा मनका तरंग, तह, भावना र मानसिक अवस्थाको वैज्ञानिक आध्यात्मिक अध्ययन प्रस्तुत छ। 13। मनको संरचना, चित्त, बुद्धि, अहंकार। पूर्वी दर्शनअनुसार मन तीन तहमा कार्य गर्छ। चित्त। चित्तमा संस्कार, अनुभव, सम्झना, भय, इच्छा सबै सुरक्षित हुन्छन्। चित्त शान्त भयो भने मानसिक तरङ्गहरू शान्त हुन्छन्, जसले ध्यानमा गहिरो आनन्द उत्पन्न गर्छ। 2. बुद्धि। निर्णय गर्ने, सत्य असत्य छुट्याउने, जीवनको दिशा निर्धारण गर्ने शक्ति बुद्धि हो। बुद्धि निर्मल भए जीवनमा विवेक, स्पष्टता र स्थिरता आउँछ। आनन्द प्राप्तिको मुख्य साधन विवेकपूर्ण बुद्धि हो। 3. अहंकार। अहंकार आफैलाई मै भनेर चिनाउने केन्द्र हो। अहंकार असन्तुलित भयो भने दुःख, सङ्घर्ष र तनाव बढ्छ। अहंकार सम्यक भयो भने नम्रता, स्वीकार्यता र आनन्द फुल्छ। मनको यो तीन तह सन्तुलित हुँदा चेतनामा स्थित, सतत र गहिरो आनन्द उदय हुन्छ। पूर्वी दर्शनअनुसार मानव मन तीन तहमा कार्य गर्छ: चित्त, बुद्धि र अहंकार, जसको सन्तुलन नै स्थायी आनन्दको आधार हो। चित्त हाम्रो अनुभव, स्मृति, संस्कार, भय र इच्छाहरूको भण्डार हो। उदाहरणका लागि कुनै व्यक्तिले विगतमा भोगेको तनाव वा दुःखलाई बारम्बार सम्झँदा चित्त अशान्त हुन्छ, मन बेचैनी हुन्छ। तर ध्यान, प्राणायाम वा योग अभ्यासले चित्त शान्त हुँदा यी मानसिक तरङ्गहरू स्थिर हुन्छन् र व्यक्तिले वर्तमान क्षणमा गहिरो आनन्द महसुस गर्न सक्छ। बुद्धि वा बुद्धि भनेको निर्णय, विवेक र मार्गदर्शनको केन्द्र हो। जब बुद्धि निर्मल, स्पष्ट र अनुशासित हुन्छ, तब जीवनका चुनौतीहरूको सामना सजिलो हुन्छ। उदाहरणको लागि कुनै व्यवसायी वा विद्यार्थीले निर्णय गर्दा भावनामा डुबेर होइन, विवेकपूर्ण विश्लेषण र योजनाअनुसार काम गर्दा मानसिक तनाव कम हुन्छ र मन प्रसन्न रहन्छ। यसरी निर्मल बुद्धि जीवनलाई स्थिरता र स्पष्टता दिन्छ, जसले आनन्दको अनुभवलाई दिगो बनाउँछ। अहंकार वा आइसेन्स भनेको आफूलाई अलग एन्टिटी भनेर चिनाउने केन्द्र हो। असन्तुलित अहंकारले ईर्ष्या, घृणा, असन्तोष र तनाव जन्माउँछ। उदाहरणका लागि अत्यधिक अहंकारी व्यक्ति सधैँ तुलना र प्रतिस्पर्धामा डुब्छ, जसले मन अशान्त बनाउँछ। तर जब अहंकार सम्यक हुन्छ, अर्थात् व्यक्ति नम्र, स्वीकार्य र स्वयं सहज भावमा बस्छ, तब उसले सङ्घर्ष र द्वन्द्व कम अनुभव गर्छ र आनन्द स्वतः उत्पन्न हुन्छ। यी तीन तह चित्त, बुद्धि र अहंकार सन्तुलित हुँदा चेतनामा स्थिर, सतत गहिरो आनन्द प्रकट हुन्छ। उदाहरणका लागि योगी वा ध्यानकर्ता जसले आफ्नो चित्त शान्त, बुद्धि स्पष्ट, अहंकार नियन्त्रणमा राख्छ, उसले बाह्य परिस्थिति जस्तोसुकै भए पनि निरन्तर प्रसन्नता, मानसिक स्थिरता र गहिरो आनन्द अनुभव गर्न सक्छ। यसले देखाउनु छ कि आनन्दको वास्तविक आधार बाहिरी वस्तुमा होइन, मनको तीन तहको सन्तुलनमा छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।